सर, यो भनेको आयोजनाबाट आउने यहाँ हो, अर्को जङ्गलको आउने भनेको यो ट्याङ्कीमा आउँछ सर। बट यो यही हो सर, अहिले पाक आइरहेको हाम्रो नयाँ ट्याङ्कीबाट आइरहेको पानी चाहिँ यही हो।
रिजर्भ ट्याङ्कीबाट आएको यो
रिजर्भ ट्याङ्कीबाट आइरहेको
माथि यो 30 लाख लिटरबाट ल्याइएको पानी यो हो। अब यो भोलि उद्घाटनको भव्य तयारी छ यसको। नभए यहाँ चाहिँ कहाँको पानी झर्थ्यो पहिले यो?
यो दुइटा यो ट्याङ्की इन्टरकनेक्टेड छ क्या सर। अनि त्यो भरिँदाखेरि यो पनि भरिनै पर्छ, त्यही भएर जुनमा हाले पनि उस्तै उस्तै नै हो।
हो, यो जस्तै यो छ नि सर, यो खुर्किला राखिराखिएको हुँदो रहेछ यहाँनिर। यसलाई स्वाट्ट झिक्दाखेरि हुँदैन थियो भन्ने मेरो प्रश्न है सर। फेरि यो होइन, अब त्यसो खिया हुन्छ के हुन्छ यो त होइन।
ए हामीले यसमा ऊ पनि राख्छौँ सर, राख्न चाहिँ खिया त्यति धेरै चाहिँ लाग्दैन सर, ब्लिचिङ पाउडर पनि हुन्छ, त्यत्रो धेरै चाहिँ लाग्दैन, नलाग्नु पनि।
हजुर, त्यही त, त्यही खिया नै फेरि उता पानी गयो भने त यो त नराम्रो, यसलाई पनि झिक्ने व्यवस्थापन पो गर्ने बेला भएको छ सर, होइन?
त्यो पनि नराम्रो हो। त्यो पनि गर्न सकिन्छ सर, त्यो गर्न सकिन्छ।
चाहिँ यो अहिले आउँदै गरेको पानी चाहिँ कहाँको हो?
यो आइरहेको सिम्लेको, सिम्ले भनेको त्यो तामाखामको साइडको त्यहाँबाट
हजुर, माथि तामाखामा। अहिले हर्क साम्पाङ आइकन अलिक सुधारिएर आएको पानी भनेको चाहिँ कुन चाहिँ हो त्यो? जस्तो अब यस तामाखामको पहिलेदेखि नै आइरहन्थ्यो।
आइरहेको थियो त्यो तामाखाममा यो दुईवटा पाइप त आइरहेको थियो। अहिले थपिएको भनेको एउटा यो भयो, एउटा हाम्रो त्यो अहिले दुईवटा जुन छ त्यो दुईवटा चाहिँ यहाँको लागि चाहिँ थपिएको भनेको, तर मुहानमै त थपेको धेरै छ नि त।
हजुर, रिजर्भ। हो,
यहाँ चाहिँ पाइपै ल्याएर हालेको भनेको दुईवटा भयो सर।
जस्तो अहिले यो सुम्निमाबाट वितरण हुने चाहिँ कहाँ कहाँ वितरण हुन्छ सर यो?
म्याक्सिमम् एरिया नै हाम्रो सुम्निमाबाटै हो कि सर, म्याक्सिमम् एरिया हो।
सबैतिर धरानमा सबै।
किनकि यो मेन ट्याङ्की हो क्या सर, यो चाहिँ सबैतिर कनेक्टिभिटी। यहाँदेखि हाम्रो 15 पनि पठाउन सकियो, यहाँदेखि 17सम्म पनि पठाउन सकियो, 8, 9, 26सम्म, त्यो 20 अरे 19सम्म जाने मेन लाइन यो हो।
ल, यो धरानवासीको लागि चाहिँ एउटा खुसीको कुरा भन्नुपर्छ। अब यो भोलि चाहिँ यो उद्घाटनको तयारी हुँदैछ। यो 30 लाख लिटर क्षमताको धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्कीको। र यहाँ चाहिँ धमाधम काम हुँदै रहेछ। यो यतातर्फ यो भित्र छिरेर यता बन्द गर्ने खोल्ने बन्दै गरेको अवस्था छ। धमा कम्पनीले अब यो बारबेरको काम चाहिँ बाँकी नै रहेछ अझै। खोलाकै लेभल जस्तोमा भएको हुनाले यसलाई संरक्षणको लागि थप ध्यान दिनुपर्ने देखिन्छ। यतातर्फ पनि दह्रो यहाँ पर जसरी दह्रो खालको वाल लगाइएको छ त्यसरी नै यहाँनिर चाहिँ ग्याबिङ वाल लगाउनु पर्ने देखिन्छ। यो चाहिँ धरानकै सबैभन्दा ठुलो ट्याङ्की हो, अहिलेसम्मकै सबैभन्दा ठुलो 30 लाख लिटर क्षमताको यो नयाँ बनेको ट्याङ्की। अहिले पनि भरिएको अवस्था छैन। उतातर्फ हिजो अस्ति पानी लगिएछ यो खानेपानी व्यवस्थापन बोर्डमा रहेको, बोर्डको अफिसमा रहेको सुम्निमा ट्याङ्कीमा चाहिँ पानी खसाइसकिएको अवस्था रहेछ। र अहिले ट्याङ्कीको अवस्था यस्तो छ, यति भरिएको छ। त्यो रिजर्भ ट्याङ्कीको लागि चाहिँ यहाँबाट पानी लगिएको हो। यो चाहिँ श्रम संस्कृति पार्कदेखि अलिकति तल करिब 1 किलोमिटर तलदेखि पानी तानेर लगिएको छ यहाँदेखि। अहिले त्यो श्रम संस्कृति पार्कदेखि अलिकति तल भनेर किन त्यो विषय उठाएँ भन्दाखेरि त्यो पार्क बनेको क्षेत्र लगायत चाहिँ सबै सर्दो जलाधार क्षेत्र हो भनेर धेरैले त्यो विषय पनि उठाइराख्नु भएको छ। अहिले खानेपानीका पाइपहरू यो खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा राखिएका छन्। फेरि के कसरी ल्याएर थन्क्याएको छ सर यिनी पाइपहरू?
अनि यो त स्टकमा राख्नु पऱ्यो नि त सर, एकैचोटि अब त्यतिखेर किन्न गाह्रो हुन्छ। अलिअलि त चाहिने युज भइराख्ने पाइपहरू चाहिँ राखिरहेको छ क्या सर।
पाइपहरू ट्याक्क राखिएको छ। र यहाँ चाहिँ खानेपानीको ट्याङ्की हो,
यो हाम्रो मेन अफिसको ट्याङ्की सुन्ने,
सुम्निमा ट्याङ्की। सुम्निमा ट्याङ्कीमा चाहिँ हाम्रो माथि रिजर्भ ट्याङ्कीबाट पानी झारिएको छ। अब यहाँ चाहिँ कुन कुनको उसबाट आउँछ सर पानी? जस्तै यो माथि
यहाँ चाहिँ प्रायः सबैतिरबाट आउँछ सर। यहाँ चाहिँ सर्दु खर्दु निशानीदेखि लिएर तल जङ्गलको आयोजना सबैबाट आउँछ सर।
हजुर
यहाँ चाहिँ आइपुग्छ सर।
जङ्गलको नि आइपुग्छ?
यो भनेको आयोजनाबाट आउने यहाँ हो, अर्को जङ्गलको आउने भनेको यो ट्याङ्कीमा आउँछ सर। यो जुन आयोजनाकोबाट यो यही हो सर, अहिले पाक आइरहेको हाम्रो नयाँ ट्याङ्कीबाट आइरहेको पानी चाहिँ यही हो सर, रिजर्भ ट्याङ्कीबाट आइरहेको
ए यहाँ चाहिँ रिजर्भ ट्याङ्कीबाट आएको यो। ए नभए यहाँ चाहिँ कहाँको पानी झर्थ्यो पहिले यो?
यो दुइटा यो ट्याङ्की इन्टरकनेक्टेड छ क्या सर। अनि त्यो भरिँदाखेरि यो पनि भरिनै पर्छ, त्यही भएर जुनमा हाले पनि उस्तै उस्तै नै हो।
हो यो
त्यहाँ अलरेडी धेरै छ हाम्रो पाइप, उताबाट हजुरले अहिले त्यहाँ देखिन्छ कि अलरेडी धेरै छ, त्यही भएर हामीले यसलाई चाहिँ सेपरेटली बेग्लै राखेको क्या सर। यो चाहिँ
कति लाख लिटरको हो सर यो?
यो दुइटै गरेर चाहिँ 30 लाख छ सर, यो 10 लाख त्यो 20 लाख गरेर 30 लाख लिटर जम्मा यो दुइटाको क्यापासिटी
30 लाख। अब त्यो रिजर्भ ट्याङ्की बनेको चाहिँ 30 लाख लिटरको हो होइन?
30 लाख लिटर हो। हजुर हजुर
भनेपछि अब यहाँनिर ल्याएर खसाइयो।
हजुर।
अब यो पानी अहिले त यत्रो छ।
घट्ने त घटिरहन्छ सर, यो पनि हाम्रो खोलाबाटै ल्याउने पानी त हो, घट्न त घटी नै जान्छ सर, घट्न चाहिँ
हो हो जस्तै यो छ नि सर, यो खुर्कीलाई राखिराखिएको हुँदो रहेछ यहाँनिर।
हो। यो चाहिँ हामीले सरसफाइको लागि हो, सफाइ
हो होइन, यसलाई स्वाट्ट झिक्दाखेरि हुँदैन थियो भन्ने मेरो प्रश्न है सर फेरि यो होइन।
र यो ए
अब त्यसो खिया हुन्छ के हुन्छ यो त होइन।
ए हामीले यसमा ऊ पनि राख्छौँ सर, राख्न चाहिँ खिया त्यति धेरै चाहिँ लाग्दैन सर, ब्लिचिङ पाउडर पनि हुन्छ, त्यत्रो धेरै चाहिँ लाग्दैन, नलाग्नु पनि
हजुर त्यही त, अब त्यही खिया नै फेरि उता पानी गयो भने त यो त नराम्रो, यसलाई पनि झिक्ने व्यवस्थापन पो गर्ने बेला भएको छ सर होइन?
हो, त्यो पनि नराम्रो हो। त्यो पनि गर्न सकिन्छ सर, गर्न त्यो लाग्दैन।
र यतातर्फ चाहिँ कहाँ कहाँको पानी झर्छ सर यता?
यो दुइटैमा गरेर आउने सबैतिरको। यहाँ चाहिँ हाम्रो तामाखामको, तामाखाम भनेको यता सिम्ले खोला हो, सिम्ले खोला भयो, सर्दु खर्दु निशाने, अनि जङ्गलबाट आउने चाहिँ यहाँ तलबाट आउँछ क्या सर।
हजुर हो हो हो
यहाँ तल अर्को हाम्रो यहाँ देखिँदैन अहिले त, यहाँनिर छ यतातिर छ, यहाँनिर अलिक लाइट भएको भए चाहिँ देखिन्थ्यो।
हो हजुर हो
यहाँबाट जङ्गलबाट आउने पानी चाहिँ यहाँ यसरी हुँदै यो यहाँ यसरी आएको छ हाम्रो बाटो बाटो, यहाँबाट छिरेको छ क्या सर, यहीँबाट यहाँबाट छिरेर अनि यता आउँछ।
हजुर। ए यता यो झर्दै गरेको अहिले यो पानी चाहिँ निशानेतिरको होइन सर?
यता यता निशानेको नै चाहिँ छ नि, पाइप छ, तर अहिले निशानेको त हाम्रो तल स्वस्तिकामै जान्छ सर।
हजुर
हामीले यहाँ पनि राख्ने सिस्टम चाहिँ बनाएको छ, जुन यो उतापट्टिको खिड्की पाइप छ नि यो हो, यो चाहिँ हाम्रो निशानेबाट आएको ट्याङ्की, जुन निशाने ट्याङ्की बनाएको छ त्यसको पनि आउँछ।
हो हो।
त्यसलाई अहिले चाहिँ हाम्रो स्वस्तिकामा आएको छ, यहाँ आएको छैन। अनि यो भनेको तामाखाम चाहिँ के भन्छ हाम्रो ऊबाट आउने भयो। यो 4 इन्ची भनेको पनि हाम्रो सर यही तलतिरबाटै तामाखाम र सर्दुको पुलभन्दा तलबाट आउने पानी हो सर। त्यो चाहिँ अहिले डाइरेक्ट सप्लाईमा छ, सप्लाई नभएको बेला हामी ट्याङ्कीमा राख्छौँ।
ए भनेपछि यो अहिले आउँदै गरेको पानी चाहिँ कहाँको हो?
त्यति छ। यो आइरहेको सिम्लेको, सिम्ले भनेको त्यो तामाखामको साइडको त्यो एउटा ऊ त्यति।
हजुर माथि तामाखाम। ओ भनेपछि अब यहाँनिर चाहिँ यो अब अहिले हर्क साम्पाङ आइकन अलिक सुधारिएर आएको पानी अब यो तामाखामको पहिलेदेखि नै आइरहन्थ्यो।
आइरहेको थियो त्यो तामाखाम र यो दुइटै पाइप त आइरहेको थियो। अहिले थपिएको भनेको एउटा यो भयो, एउटा हाम्रो त्यो अहिले दुइटा जुन छ त्यो दुइटा चाहिँ यहाँको लागि चाहिँ थपिएको भनेको, तर मुहानमै त थपेको धेरै छ नि त।
हजुर रिजर्भ। हो
यहाँ चाहिँ पाइपै ल्याएर हालेको भनेको दुइटा भयो सर। अहिले
हो। जस्तो अहिले यो सुम्निमाबाट वितरण हुने चाहिँ कहाँ कहाँ वितरण हुन्छ सर यो?
म्याक्सिमम् एरिया नै हाम्रो सुम्नियाबाटै हो क्या सर, म्याक्सिमम् एरिया हो।
सबैतिर धरानमा सबै।
किन यो मेन ट्याङ्की हो क्या सर, यो चाहिँ सबैतिर कनेक्टिभिटी। यहाँदेखि हाम्रो 15 पनि पठाउन सकियो, यहाँदेखि 17सम्म पनि पठाउन सकियो, 8, 9, 26सम्म, त्यो 20 अरे 19सम्म जाने मेन लाइन यो हो
त्यो 15तिर ल्याएको पानी परको अवस्था के छ सर अहिले? यो 15मा ल्याइएको छ नि ट्याङ्की नयाँ बनेर।
हाम्रो धन्यवाद ट्याङ्कीबाट।
धन्यवाद ट्याङ्की। हजुर
धन्यवाद ट्याङ्कीको अहिलेसम्म त सर पानी ठिकै नै छ सर, राम्रो चाहिँ भन्न मिलेन, ठिकै छ अहिलेसम्मको अवस्थामा चाहिँ।
ठिकै
किनभने अब खडेरी सुरु त भइसक्यो नि त सर, पानी खोलामा त कम हुँदै गएको छ, पुरै सुकिगएको चाहिँ छैन, तर निकै सुकिरहेको छ अहिले त, ठिकै छ अहिले
हो। जस्तो यो यता कोकाबाट दुईवटा पाइपमा पानी ल्याइयो, त्यो कति आएको छ सर लगभग?
त। अहिले चाहिँ मैले उ गर्न सक्दिनँ तल, त्यसको लागि हाम्रो प्राविधिक हाम्रो सुमन सर हुनुहुन्छ, उताको एरिया हेर्दिनँ, उहाँहरूले चाहिँ थाहा हुन्छ सर धेरै कुरा चाहिँ, मलाई अलिक उ भएन।
हजुर ए त्यो पानी चाहिँ कता वितरण हुँदैछ सर? जस्तो
त्यो पनि त्यो पनि अलिक धेरैतिर छ नि सर, हाम्रो त्यहाँदेखि 18 यो 11 नम्बरसम्म भ्याउँछ सर, त्यहाँदेखि पम्प चलाएर 11 नम्बरसम्म खाइरहेको छ।
17, 11, 18 यता स्वस्तिकमा नि लगाएको छ होइन?
18 स्वस्तिका पनि झारेको छ, झार्न सकिन्छ त्यहाँदेखि।
झारे अहिले झारेको छ कि छैन त्यता चाहिँ?
अहिले झारेको छैन, किन हाम्रो यता सर्दु खर्दु निशानेकै पानी छँदैछ, यो त्यो हुँदा हुँदा उतातिरको त्यति आवश्यक छैन सर, पछि चाहिएको खण्डमा झार्न चाहिँ सकिन्छ, कनेक्सन चाहिँ हामीले बनाएको छौँ सर।
हजुर छैन। हो हो। अब अहिले अब पानी कतिको सुध्रियो भनेर धरानवासीले
त्यो हो सर, हामीले अवस्था नै ऊ भन्न त मैले पनि सकिनँ।
हजुर,
यताको सेक्टर ऊ हिसाबमा त पहिलेभन्दा भएको छ सर, अलिक हाम्रो इम्प्रुभमेन्ट धेरै भएको छ नि त।
हो
त्यो त तपाईँहरूले पनि देखिरहनु भएको छ, हाम्रो मुहानतिर प्रायः तपाईँहरू पनि पुगिरहनुहुन्छ होइन, सबै मुहान इम्प्रुभमेन्टदेखि लिएर
हुन्छ हो। होइन, धरानवासीले नि के भन्छन् भने अलिकति पानीमा निकै सुधार भयो, पानी आइरहेको छ भन्छन्।
सुधार त भएको छ नि त सर, उहाँहरूले देखिरहनु भएको छ नि त, तपाईँहरूको भिडियो मार्फतै धेरैले देखिरहनु भएको छ कहाँ के भइरहेछ भनेर।
हजुर,
त्यही भएर पनि उहाँहरूले भनेको कुरा सही नै हुनुपर्छ।
यहाँ कतिपय उपभोक्ताले चाहिँ के भने राति पानी छोडिदिनुहुन्छ, यसले त के गर्ने, हामी राति उठेर थाप्ने अवस्था भएन भन्छन्। यहाँ के छ खासमा त्यो?
यस्तो हो सर, हाम्रो पनि रहर होइन सर, हाम्रो पनि कति कुरामा बाध्यता हुन्छ सर है।
हजुर,
सबै कुरा हामीले पनि उहाँहरूले उपभोक्ताले भनेअनुसारले गर्नु हामी पनि सक्षम हुँदैन हो क्या सर, किनभने ट्याङ्की राति भरिदिन्छ, त्यो राति भरेको पानी त फाल्न त मिलेन नि त सर। त्यतिखेरको पानी कसैलाई दिएर पुग्छ भनेर त्यतिखेरको पानी दिएर अनि अर्कोको पानी चाहिँ हामी स्टोक गर्नुपर्ने हुन्छ क्या सर। त्यही भएर ओभर धेरै ट्याङ्की भरे पछाडिको पानी चाहिँ सप्लाई गर्छौँ, अनि राति पानी सप्लाई गर्दा दिउँसोको तुलनामा छिटो पनि सप्लाई हुन्छ क्या सर। अझ गर्मीको मौसममा चाहिँ अझै किन हावा ऊ हुन पाउँदैन नि त चिसोले गर्दा।
हजुर, साँच्चै भन्दाखेरि यो तपाईँहरूले यो पोहोर जस्तो यो चैत वैशाखतिर जुन एउटा शास्ति थियो तपाईँहरूलाई होइन, कर्मचारीलाई धेरै शास्ति, यहीँसम्म उपभोक्ता घेर्न पनि आउँथे होइन।
अनि तर अहिले पनि आउनुहुन्छ सर, अहिले पनि आउनुहुन्छ, अहिले पनि आउनु चाहिँ आउनुहुन्छ, पहिलेभन्दा कम भएको छ तर आउनु त अहिले पनि आउनुहुन्छ।
तर अहिलेको अवस्था चाहिँ के छ जस्तो
कतिलाई हामीले पनि त्यो कन्भिन्स गरेरै पठाउने हो, यस्तो छ यसरी छ, सकेसम्म पानी पठाउँछौँ, सकेनौँ भने ट्याङ्कर पठाउँछौँ, त्यसरी छ सर। अहिले चाहिँ हाम्रो अहिले त ट्याङ्कर पनि दुईवटा ट्याङ्कर छ सर, त्यही भएर सजिलो छ नि त। दुईवटा ट्याङ्कर भइसकेको छ अहिले, पहिले थिएन, पहिले एउटा थियो हाम्रो, अहिले पछि फेरि थपेर दुईवटा भएको छ अहिले।
ओहो, वितरण प्रणालीमा पनि धेरै नराम्रो छ धरानको भन्छन्, के छ वितरण प्रणाली त्यस्तो खराबी त्यस्तो छ र भनेको क्या त्यो?
होइन, कसैलाई आइडिया छ भने सिकाउन पायो नि त, यसरी गरेर दिनुहोस् भनेर कसैले आएर सल्लाह दिन पायो नि त। त्यो दिन कोही हुनुहुन्छ भने चाहिँ हजुरहरूले आएर सल्लाह दिन पाउनुहुन्छ। हजुरहरूले केही छ के गर्दा सही हुन्छ, हजुरलाई थाहा छ, हजुर यसमा विज्ञ हुनुहुन्छ भने चाहिँ आएर खानेपानीमा यसरी गर्नुहोस्, यो तरिकाले बाँड्नुहोस्, पानी पुग्छ भनेर भनिदिँदा हुन्छ नि सर। किनभने हामीले पनि यत्रो वर्ष भयो काम गरेको छ र हामीले जानेको तरिकाले दिने हो, कुनै कुरामा कमी कमजोरी हुनसक्छ, यदि कसैलाई थाहा छ भने चाहिँ आएर भनिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्छ।
कतिपय उपभोक्ताको के छ भने गुनासो, जस्तो एउटा घरमा पानी गएको छैन, अलिक मासतिर त्यहाँ नपुगेको अवस्था भन्ने त्यस्तो पनि छ क्या,
यो त हामीले त भूगोल हेर्नु पऱ्यो नि सर, होइन र?
भूगोलको आधारमा हुन्छ,
हजुरहरूले भूगोल पनि त हाम्रो धरानको भूगोल कस्तो छ भनेर त हामी सबैलाई थाहा छ नि त।
थाहा छ।
त्यो हुँदाखेरि ओह्रालोमा पानी जानु त स्वाभाविक नै होला जस्तो लाग्छ सर मलाई चाहिँ। त्यो चाहिँ अहिले ठ्याक्कै उयो गर्नु।
माथि जस माथि यो 30 लाख लिटरबाट ल्याइएको पानी यो हो। अब यो भोलि उद्घाटनको भव्य तयारी छ यसको। ल, यो धरानवासीको लागि चाहिँ एउटा खुसीको कुरा भन्नुपर्छ। अब यो भोलि चाहिँ यो उद्घाटनको तयारी हुँदैछ। यो 30 लाख लिटर क्षमताको धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्कीको यो यता सुरक्षा गार्डघर र यहाँ चाहिँ धमाधम काम हुँदै रहेछ। यो यतातर्फ यो भित्र छिरेर यता बन्द गर्ने खोल्ने बन्दै गरेको अवस्था छ धमाधम। यसरी काम हुँदैछ। कम्पनीले अब यो बारबेरको काम चाहिँ बाँकी नै रहेछ अझै। यसको काम चाहिँ यसको संरक्षणको लागि चाहिँ खानेपानी व्यवस्थापन बोर्डले ध्यान दिनु पर्यो भन्नुभएको थियो। यो साँच्चै हो पनि। अब यो लगभग खोलाकै लेभलमा, यता होचो छ यतातर्फ चाहिँ, र यहाँ मात्रै अलिकति अग्लो छ, त्यो भएर यता खोलाकै लेभल जस्तोमा भएको हुनाले यसलाई संरक्षणको लागि थप ध्यान दिनुपर्ने देखिन्छ। यतातर्फ पनि दह्रो, यहाँ पर जसरी दह्रो खालको ग्याबिङ वाल लगाइएको छ त्यसरी नै यहाँनिर चाहिँ ग्याबिङ वाल लगाउनु पर्ने देखिन्छ। यतातर्फ पनि यस्तो छ, यी नजिकै छ यहाँनिर। र यसलाई जोगाउन, यो खोलाबाट जोगाउन, संरक्षण गर्न निकै गाह्रो अवस्था छ, किनभने यो पछि अब यो खोलाको ढुङ्गा बालुवा चाहिँ यतातर्फ आउन सक्ने र सराबरी हुन सक्ने र यहाँ खोला कुद्न सक्ने पछि त्यो सम्भावना रहन्छ। त्यसका लागि बेलैमा यसतर्फ ध्यान दिन जरुरी देखिएको छ। यसरी लगभग यो सराबरी खोला र यो बराबरीकै लेभलमा रहेको छ र यता उँभोतर्फबाट यसरी बालुवाहरू ढुङ्गाहरू यतातर्फ सर्दै आइरहेकै अवस्था हुन्छ, किनभने यसरी भित्तामा यसरी पहिरो जान्छ, ठाउँ ठाउँमै पहिरो जान्छ। त्यो पहिरो चाहिँ पहिरोको ढुङ्गा माटो चाहिँ यतातर्फ बगेर आउँदा यो यसले थप उचाइ लिन्छ र यतातर्फ खोलो मोडिन सक्छ। र यो हिजो अस्ति यसरी पानी तानेर माथि मुहानदेखि लगाइएको छ। अब यो ट्याङ्की जस लगभग भरिन लागेको अवस्था हो, तल पानी गइसकेकै छ। यो चाहिँ धरानकै सबैभन्दा ठुलो ट्याङ्की हो, अहिलेसम्मकै सबैभन्दा ठुलो 30 लाख लिटर क्षमताको यो नयाँ बनेको ट्याङ्की। अहिले पनि भरिएको अवस्था छैन। यतातर्फ हिजो अस्ति पानी लगिएछ यो खानेपानी व्यवस्थापन बोर्डमा रहेको, बोर्डको अफिसमा रहेको सुमनीमा ट्याङ्कीमा चाहिँ पानी खसाइसकिएको अवस्था रहेछ र अहिले ट्याङ्कीको अवस्था यस्तो छ, यति भरिएको छ। यो रिजर्भ ट्याङ्कीमा चाहिँ पानी यसरी भरिएको छ। यो चाहिँ माथि मुहान बनाएर ल्याइएको छ। त्यो रिजर्भ ट्याङ्कीमा चाहिँ सर्दुको पानी लगाइएको हो।
यो सर्दुको अचम्म पक्ष चाहिँ के छ भने यो यसरी पानी भित्रभित्र सिपेज भएर जान्छ। पानी चाहिँ निकै ठुलो छ अहिले। अब यो पानी सोरसार गरेर लगिएको छैन, यत्रो छ पानी। अब यो पानी चाहिँ सर्र बग्दै जान्छ अनि यहाँ तलतिर पुगेपछि सिपेज भएर कहाँ जान्छ थाहा हुँदैन। यत्रो पानी छ अहिले। अब यहाँ तलतिरदेखि हरायो। यो खानेपानी सुधार्नको लागि गरिएको प्रयत्न एकदम सराहनीय नै छ। यसरी ठाउँ ठाउँमा पाइपहरू बिछ्याएर ल्याउने कामहरू भइरहेको छ। र सानो पाइपमा पनि कसैले पानी लगेको हुनसक्छ, यहाँबाट थापेर लगिएको छ। त्यहाँ चाहिँ रिजर्भ ट्याङ्कीमा पानी लगिएको छ। यसरी सोरसार चाहिँ बनाइएको छैन, अझै पनि यहाँ पानी छ। तर यो सिपेजको समस्याले अब यो सर्दुमा कहाँबाट सिपेज हुन्छ, यत्रो पानी अहिले खेर गइरहेकै छ यो पानी। त्यो रिजर्भ ट्याङ्कीको लागि चाहिँ यहाँबाट पानी लगिएको हो। सबै पानी कलेक्सन गरेर लगिएको छ त्यहाँनिर। पहिले नै लगिएको पाइप हो। र अघि रिजर्भ ट्याङ्कीको लागि लगिएको पानीको मुहानदेखि अलिकति मासतिर पनि यसरी पाइपमा पानी तानिएको छ। यहाँदेखि पनि यसरी पाइपमा पानी तानिएको छ। यो अघि रिजर्भ ट्याङ्कीमा लगेदेखि मासतिरपट्टि यसरी पाइपमा पानी तानिएको छ र यसरी लगिएको छ। यो खानेपानी व्यवस्थापन बोर्डले पानी चाहिँ यत्रो छ, गतिलै छ पानी अहिले। यो श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्कदेखि अलिक तल, लगभग 1 किलोमिटर तलबाट ल्याइएको यो पानी हो। यो चाहिँ श्रम संस्कृति पार्कदेखि अलिकति तल, करिब 1 किलोमिटर तलदेखि पानी तानेर लगिएको छ यहाँदेखि। अहिले त्यो श्रम संस्कृति पार्कदेखि अलिकति तल भनेर किन त्यो विषय उठाएँ भन्दाखेरि त्यो पार्क बनेको क्षेत्र लगायत चाहिँ सबै सर्दु जलाधार क्षेत्र हो भनेर धेरैले त्यो विषय पनि उठाइराख्नु भएको छ अहिले।